नमस्कार, रेडियो सारथि 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिस पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गण्डकी प्रदेशमा गाँजा खेती गर्ने विधेयक सर्वसम्मतले पारित। प्रहरीद्वारा पश्चिम बागलुङका 3 पालिकाको 19 रोपनी क्षेत्रफलमा लगाइएको अवैध गाँजा फडानी। बागलुङ बजारका माटमा भेटियो म्याद गुज्रेका सामान। विद्यार्थीहरूलाई भेप र सुर्तीजन्य पदार्थ बिक्रीमा रोक लगाउन बागलुङ प्रहरीको अनुरोध। तमान गाउँमा बन्दै ग्रामीण रङ्गशाला। प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङद्वारा चालु वर्षको आय व्यय र कार्यक्रमको प्रगति सार्वजनिक र गुल्मीमा 287 बालबालिकामा कुपोषित भएको तथ्याङ्क सार्वजनिक लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
बच्चा जन्मेको एक घन्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। कण्ठै भो, अब त कण्ठै भो।
होइन के कण्ठै भो भन्छ यो?
सबैले कण्ठै गर्नुपर्ने रहेछ आमा। बच्चा जन्मेको एक घन्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन।
हो त। बच्चालाई जन्मेको 1 घण्टाभित्र जति सक्दो छिट्टो आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै खुवाऊ। आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरूका साथै पानी पनि हुन्छ। त्यसैले बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु पर्दैन।
अनुरोधक बडिगाड गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, ग्वालीचौर, बागलुङ। अब सारथी हालचाल विस्तारमा। गण्डकी प्रदेशमा गाँजा खेतीले वैधानिकता पाएको छ। प्रदेशसभाले औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेती गर्ने विधेयक आज सर्वसम्मतले पारित गरेपछि प्रदेशमा गाँजा खेती गर्ने बाटो खुल्ला भएको हो। सरकारले संसदमा दर्ता गराएको मूल विधेयकलाई प्रदेशसभाको अर्थ तथा विकास समितिले लामो छलफल र परिमार्जनसहित संशोधन प्रतिवेदन सभामा पेश गरेको थियो। सोही संशोधनसहितको विधेयक आजको बैठकबाट पारित गरिएको हो। अब सरकारी संयन्त्रमा कम्पनी दर्ता गरेर खेतीको अनुमति लिन सकिनेछ। यसका लागि लाग्ने दस्तुर र प्रक्रियाबारे सरकारले नियमावलीमा खुलाउनेछ। औषधिजन्य प्रयोजन र औद्योगिक प्रयोजनका लागि अलग अलग दर कायम हुने गरी दस्तुर तोकिने विधेयकमा उल्लेख छ। यसरी लिइने अनुमति पत्रको अवधि 5 वर्षको हुनेछ र अवधि सकिनु अगावै तोकिएको दस्तुर बुझाई नवीकरण गराउनु पर्नेछ। प्रदेश सरकारले तल्लो तहको सिफारिसमा राजपत्रमा सूचना प्रकाशन गरी गाँजा खेती गर्न पाउने विशिष्ट जिल्ला वा स्थानीय तहको क्षेत्र तोक्नेछ। यस सम्बन्धीको थप समाचार तपाईँ radiosarathi.com.np गएर पढ्न सक्नुहुनेछ। यसैबीच जिल्ला प्रहरी कार्यालय बागलुङले भने अवैध रूपमा लगाइएको गाँजा खेती विरुद्ध अभियान सञ्चालन गरेको छ। अभियान अन्तर्गत प्रहरीले पश्चिम बागलुङका 3 पालिकाको 19 रोपनी क्षेत्रफलमा लगाइएको अवैध गाँजा फडानी गरिसकेको छ। जिल्ला प्रहरी कार्यालय बागलुङ मातहतका प्रहरी कार्यालयबाट खटेको प्रहरी टोलीले अवैध रूपमा खेती गरिएको गाँजा फडानी गरेर जलाएर नष्ट गरेको छ। अभियान अन्तर्गत निसुखोला गाउँपालिका 6 भलकोट, ताराखोला गाउँपालिका 5 ठुलो हिले, सोही ठाउँको सानो हिले, ताराखोला 2 खुल डाँडा, गलकोट नगरपालिका 4 मिलन चोक, नुवाकोट क्षेत्रका सार्वजनिक तथा व्यक्तिगत जग्गामा लगाइएको 19 रोपनी क्षेत्रफलको अवैध गाँजा जलाएर नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रामेश्वर तवाडीले जानकारी दिनुभएको छ। जिल्ला स्तरीय अनुगमन समितिले बागलुङका होटल तथा अन्य व्यवसायहरूको संयुक्त अनुगमन गरेको छ। अनुगमनको क्रममा बागलुङ बजारका केही माटमा म्याद गुज्रेका सामग्री भेटिएका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका प्रमुख सुमन लामिछानेका अनुसार कालिका माटमा 4955 रुपियाँका म्याद गुज्रेका सामान बरामद गरिएको छ भने क्वालिटी फुडको मसला म्याद गुज्रेको भेटिएको थियो। उक्त मसला पनि 3800 रुपियाँ बराबरको म्याद गुज्रिएको भेटिएको छ। माट सञ्चालकलाई म्याद गुज्रिएका सामान नबेच्न समेत सचेत गराइएको लामिछानेले जानकारी दिनुभएको छ। होटेलतर्फ पनि सरसफाइमा ध्यान नदिएको पाइएको छ। अधिकांश मझौला होटलको भान्सा कोठा फोहोर रहेको मापदण्डमा नरहेको पाइएको छ। त्यस्तै कतिपय होटलले लोकल रक्सी र जाँड राखेकोले बरामद समेत गरिएको छ। पहिलो चरणमा सबैलाई सम्झाइ बुझाइ गरिएकोले जरिवाना नगरिएको लामिछानेले बताउनुभयो। समितिले नियमित रूपमा बजार अनुगमन गर्ने र त्यसका लागि स्थानीय तहलाई पनि जिम्मेवार बनाउने भएको सहायक प्रमुख जिल्लाधिकारीले जानकारी दिनुभएको छ।
प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङले चालु आर्थिक वर्षका लागि तोकिएका सबै काम सकेर आय व्यय र कार्यक्रमको प्रगति सार्वजनिक गरेको छ। चालु वर्ष कार्यालयले विशेष अनुदानतर्फ 57.38% वित्तीय प्रगति गर्दा भौतिक प्रगति 90% पुर्याएको छ। त्यस्तै सङ्घीय सशर्ततर्फ 63% वित्तीय प्रगति गर्दा पनि भौतिकतर्फ 90% नै प्रगति गरेको छ। विशेष गरी यो वर्ष बागलुङको धुरपाटनमा दादुरा प्रकोपको रूपमा फैलिएपछि कार्यालयले आकस्मिक रूपमा खोप अभियान चलाउनु परेको थियो। अभियानमा पश्चिम बागलुङका 5वटा पालिकाका 32,000 बालबालिकालाई खोप लगाइएको छ। कार्यालयका प्रमुख प्रवीण शर्माका अनुसार धुरपाटन नगरपालिकामा मात्रै 6075 बालबालिकालाई खोप लगाइएकोमा तमान खोला, निसीखोला, बडीघाट र गलकोटमा पनि खोप लगाइएको हो। चालु वर्षमै कार्यक्रम मार्फत नियमिततर्फ जन्मिएका 15 महिनाभित्रका 3278 जना र 16 महिनादेखि 5 वर्ष उमेर समूहका 10,979 बालबालिकाका गरी 14,257 जना बालबालिकालाई आवश्यक पर्ने सबै खोप लगाएर बागलुङलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना भएको घोषणा गरिसकिएको छ। कार्यालयले खोप बाहेक बागलुङ जिल्लाभर रक्तअल्पता भएका किशोर किशोरीको पहिचान गरी उपचारको दायरामा ल्याउने, कुपोषण घटाउने र विद्यालय पोषण मैत्री बनाउने कार्यक्रमलाई समेत निरन्तरता दिएको छ। कार्यालयले सबै स्वास्थ्य चौकीमा कोल्ड चेन व्यवस्थापन भएको र आमाको दुध प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरण नियन्त्रण ऐन सम्बन्धी अभिमुखीकरण गरी खुला व्यवसाय नगर्न सचेत गराएको छ। मातृ तथा नवशिशु उपचारमा लगानी गरेको किशोर किशोरी परामर्श तथा बर्थिङ सेन्टर व्यवस्थापन चुस्त बनाई घरमा हुने सुत्केरीलाई शून्य बनाउने कामलाई अगाडि बढाएको समेत जनस्वास्थ्य कार्यालयका प्रमुख शर्माले जानकारी गराउनु भएको छ। तमानखोला गाउँपालिका 3 तमान गाउँमा स्थानीयले विक्रमसम्म 2067 सालमा जनश्रमदान गरेर सामान्य खेल मैदान बनाएका थिए। गाउँमा खेलप्रति युवा पुस्ताको आकर्षण बढ्दै गएपछि अहिले उक्त खेल मैदानलाई रङ्गशालाका रूपमा विस्तार गरिँदैछ। डेढ दशक अगाडि गाउँले बनाउन सुरुवात गरेको खेल मैदान रङ्गशालाका रूपमा विकास हुन थालेपछि स्थानीय खुसी समेत छन्। सुरुमा गाउँले श्रमदानबाट खेल मैदान निर्माण गरे पनि अहिले गाउँपालिका, प्रदेश र सङ्घ सरकारको बजेटले काम भइराखेको छ। रङ्गशाला निर्माणका लागि 7 लाखमा डिपिआर तयार गरिए पनि हालसम्म गाउँपालिका, प्रदेश र सङ्घ सरकारको 3 करोड बढी खर्च भइसकेको छ। स्थानीयको श्रमदान पनि करिब 3 करोड बढीको भइसकेको तमानखोला 3 का वडा अध्यक्ष जगबहादुर बुढा मगरले जानकारी दिनुभएको छ। उहाँका अनुसार रङ्गशाला फराकिलो बनाउने, ग्याबिन सहितको पर्खा लगाउने, पानी निकास गर्ने र प्याराफिट तयार गर्ने काम भइरहेको छ। जिल्ला फुटबल सङ्घ बागलुङका सदस्य समेत रहनुभएका स्थानीय प्रेम बुढा मगरले तमान क्षेत्रमा वर्षौँ अगाडिदेखि नै भलिबल, फुटबल लगायतका ठूला प्रतियोगिता हुने गरे पनि खेल मैदानको अभावका कारण समस्या भोग्नु परेको बताउनुभयो। रङ्गशालाले स्वरूप लिएपछि अब प्रतियोगितात्मक कार्यक्रम सञ्चालन गर्न समस्या नहुने उहाँको भनाइ छ। नेपाल पत्रकार महासङ्घ बागलुङ शाखाले रजत महोत्सवको अवसरमा जिल्लामा क्रियाशील 2 पत्रकारलाई पुरस्कृत गरेको छ। बागलुङ शाखाले स्थापना गरेको टीकाधन पत्रकारिता पुरस्कारबाट नेपाल टेलिभिजनका संवाददाता किरण आचार्य र विकास पौडेल स्मृति पत्रकारिता पुरस्कारबाट आदर्श अनलाइनका पत्रकार विनोद थापालाई पुरस्कृत गरेको हो। हाक साप्ताहिकबाट पत्रकारिता सुरु गर्नुभएका आचार्य हाल नेपाल टेलिभिजनमा आबद्ध हुनुहुन्छ। आचार्य 2.5 दशकदेखि पत्रकारितामा सक्रिय हुनुहुन्छ। रेडियो धुरपाटनबाट पत्रकारिता क्षेत्रमा प्रवेश गर्नुभएका थापा अहिले आदर्श सञ्चार अनलाइन र न्युज 24 टेलिभिजनमा कार्यरत हुनुहुन्छ। महासङ्घका सदस्य समेत रहनुभएका मित्रलाल खरेलले आफ्ना बुबा आमाको स्मृतिमा टीकादान पत्रकारिता पुरस्कारको कोष स्थापना गर्नुभएको छ। यस्तै पूर्व पत्रकार विकास पौडेलको स्मृतिमा उहाँकी पत्नी रचना आचार्य र भाइ विष्णुराज पौडेलले विकास पौडेल स्मृति पत्रकारिता पुरस्कारको कोष स्थापना गर्नुभएको छ। पौडेलको कोरोना सङ्क्रमणको कारण 2078 सालमा निधन भएको थियो। 2057 सालमा विद्रोह खड्काको संयोग जगतमा गठन भएको महासङ्घ संस्थागत रूपमा पहिला धौलागिरी शाखा र अहिले बागलुङ शाखाको रूपमा काम गर्दै आएको छ। महासङ्घले अन्य कोषबाट पनि पत्रकार पुरस्कार र सम्मान गर्दै आएको छ। सारथी हालचालमा काठमाडौँ छोडेपछि फर्कियो मिनबहादुर दम्पतिको निद्रा। साउनदेखि नै योजना कार्यान्वयनमा लैजान लुम्बिनीका भौतिक पूर्वाधार विकास मन्त्री रत्न खत्रीको निर्देशन लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
नमस्ते डाक्टर साहब।
नमस्ते, बस्नुहोस् न। भन्नुहोस् त के हो?
हेर्नुहोस् न डाक्टर साहब, मेरो बच्चा राति राम्रोसँग निदाउन पनि सक्दैन। बेला बेलामा उठ्छ, डराउँछ, टाउको दुख्यो भन्छ। के गर्ने होला?
यहाँ उभ्याउनु त एकचोटि तौल हेरौँ।
हजुर।
अनि खाना कतिको खान्छ नि?
खाना त खान्छ, तर फोन या आइप्याड दिनुपर्छ, नत्र खानै मान्दैन।
हेर्नुहोस्, अहिलेको समस्या नै यही हो। बालबालिकालाई फोन या आइप्याड दिएर खाना खुवाउँदा उनीहरूले खानाको स्वाद नै थाहा पाउँदैनन्। यसले उनीहरूको स्वास्थ्यमा दीर्घकालीन असर पुर्याउँछ। विश्व स्वास्थ्य सङ्गठनले त 1 वर्षभन्दा मुनिका बालबालिकालाई स्क्रिन देखाउनु हुँदैन भनेको छ। 2देखि 4 वर्षका बालबालिकालाई दैनिक 1 घन्टाभन्दा बढी स्क्रिन देखाउँदा स्वास्थ्यमा असर पुग्छ भनेको छ।
ओहो, त्यो त थाहै भएन नि डाक्टर साहब।
स्क्रिनकै कारण उसलाई निन्द्रा नलाग्ने, डर लाग्ने, तौल बढ्ने भयो। टाउको दुख्ने कारण पनि यही नै हो। यसले पछि माइग्रेन हुने जोखिम रहन्छ। उनीहरूको सामाजिक रूपमा हासिल गर्ने ज्ञान सिपका साथै शारीरिक सृजनात्मक विकासमा समेत अवरोध पुग्न सक्छ।
ओहो, फोनले त बच्चा बाठो हुन्छ भनेको त होइन रहेछ है डाक्टर साहब।
हो नि, बालबालिकाको 3 वर्षसम्मको उमेर भनेको अरूले गरेको कुराकानी सुन्ने, बोल्न सुरु गर्ने, सोच्ने, योजना बनाउन सिक्ने, अन्तर्क्रिया गर्ने, अनुहारको भाव पढ्ने र काम सिक्ने बेला हो। मोबाइलको अधिक प्रयोगले यस्ता कुरामा असर पार्छ।
त्यसैले आफ्ना बालबालिकालाई स्मार्टफोन, ट्याब र टेलिभिजनको अम्मलबाट जोगाऊ।
नेपाल सरकार विज्ञापन बोर्ड।
तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले गण्डकी प्रदेशमा गाँजा खेती गर्ने विधेयक सर्वसम्मतले पारित, बागलुङ बजारका मार्टमा भेटियो म्याद गुज्रेको सामान, पत्रकार आचार्यलाई टीकाधन, थापालाई विकास स्मृति पुरस्कार लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। गुल्मीमा कुपोषित बालबालिकाहरूको खोजपडताल गरिएको छ। राष्ट्रिय पोषण लेखाजोखा अभियान अन्तर्गत समयमै पहिचान, सही उपचार, कुपोषण मुक्त पुस्ताको आधार भन्ने नारासहित स्वास्थ्यकर्मी मार्फत गत वैशाख महिनामा गुल्मीमा 2 नगरपालिका र 10 गाउँपालिकामा कुपोषित बालबालिका खोजपडताल गरिएको थियो। राष्ट्रिय पोषण लेखाजोखा अभियानको तथ्याङ्क अनुसार गुल्मीमा 6 महिनादेखि 5 वर्ष मुनिका 238 जना शीघ्र कुपोषित बालबालिका र 49 जना शीघ्र कडा कुपोषित बालबालिका भेटिएका छन्। स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी कृष्ण पन्थीले गुल्मीमा कुपोषणका कारण बालबालिकाको स्वास्थ्यमा परिराखेको गम्भीर प्रभावलाई मध्यनजर गर्दै 15,268 बालबालिकाको पोषण स्वास्थ्य अवस्था जाँच गर्ने लक्ष्य राखिएको बताउनु भएको छ, जहाँ 12,796 बालबालिकाको पोषण अवस्था परीक्षण गरिएको थियो। समस्या देखिएका बालबालिकाहरूको उपचारको व्यवस्था गर्ने, पोषण सुधारका लागि शीघ्र कडा कुपोषित भएका बालबालिकाहरूलाई OTC प्रेषण गरिएको छ। शीघ्र कुपोषित बच्चाहरूलाई पोषण परामर्श गरिएको बताइएको छ। कमजोर पारिवारिक स्थितिले उचित पोषण लिनबाट वञ्चित बालबालिकाहरूलाई पोषण सहयोगको वातावरण सिर्जना गरिएको समेत स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। अहिले गाउँ छोड्नेको लहर छ। लहर रहर भन्दा जागिरका लागि इस्मा गाउँपालिका 6 अमरपुर स्याल खोलाका 72 वर्षीय मिनबहादुर अर्यालले 2061 सालमा गाउँ छोड्नु भएको थियो। किर्तिपुर मावि काठमाडौँ सरुवा हुनुभएका अर्यालले 14 वर्ष अध्यापन गराउनुभयो। छोरा बुहारी उतै भएकाले 2062 सालमा घर पनि बनाउनु भयो। उहाँ 2076 सालमा शैक्षिक अवकाश लिएर 4 वर्ष काठमाडौँ बस्नुभयो। सहरमा सुविधा, परिवार र स्थायित्व हुँदाहुँदै पनि मन भने शान्त हुन सकेन। काठमाडौँ बसाएका कारण उहाँले सबैभन्दा बढी गुमाउनु भएको थियो निद्रा। काठमाडौँको व्यस्तता र कोलाहल जीवनशैलीले उहाँलाई रातभर जागरा बस्न बाध्य बनायो। निद्रा लागोस् भनेर औषधि समेत सेवन गर्नु परेको अनुभव अर्यालसँग छ। अर्याल 20 वर्षको काठमाडौँ बसाई माया मारेर 71 वर्षीय श्रीमती मनकुमारी सहित 2080 सालमा गाउँ फर्किनुभयो। जन्मथलोको घरबारी बेचे पनि 2010 सालमा बुबाले किनेको बेसी खेत मालिका गाउँपालिका 6 को फुलबारीमा थियो। गाउँ फर्किएको खुसीमा घर बनाउने स्थानीय बासिन्दाले 75% काठ सित्तैमा दिए। घर बाहिर सिमेन्ट छैन, भित्र माटो, मासको धुलो, धानको भुस र घाँसको धुलो मिसाएर लिपपोत गरिएको छ, जसले धेरै गर्मी र चिसो नहुने दाबी अर्यालको छ। आफ्नै खेतको अन्न र तरकारी, फलफुल, प्रकृतिसँगको सामिप्यता, शान्त वातावरण, ताजा हावा र आत्मीय समाज जस्ता कुराले अर्यालको निद्रा फर्किएको छ। उहाँले भन्नुभयो, 2 वर्षदेखि नै निद्रा लाग्ने औषधि खाएको छैन, खुसी र आनन्द छ। बिहानदेखि राति अबेरसम्म 18 घण्टा घर परिवार वरपर काममा व्यस्त हुन्छु। अर्यालको 11 रोपनी जग्गा बेसीमा छ। घर नजिकै मदन भण्डारी राजमार्ग पनि छ। गाउँको उत्पादन बसले काठमाडौँमा छोरा बुहारीसम्म पुर्याइदिन्छ।
अर्यालले 2035 सालमा आनन्दपुर माविबाट अध्यापन प्रारम्भ गर्नुभएको थियो। पछि देवीस्थान मावि, रामराज्य मावि र अर्जे मावि हुँदै किर्तिपुर माविमा अध्यापन गराउनुभयो। उहाँले 18 वर्षको उमेरमा कक्षा 4 मा अक्षर चिन्नु भएको हो। बिहे भएको 6 वर्ष पछाडि विद्यालय भर्ना र 25 वर्षमा एसएलसी गर्नुभएको अर्यालले सुनाउनुभयो। त्यो बेला 3 सन्तान भइसकेका थिए। रामराज्य माविमा 2052 देखि 2060 सालसम्म प्रधानाध्यापक बन्नुभएका अर्यालले बिए बीएड गर्नुभएको छ। सहरले दिएको अवसर र सुविधा अस्वीकार गर्न नसकिए पनि जीवनको वास्तविक आनन्द आफ्नै गाउँघरमा लुकेको छ भन्ने उदाहरण अर्याल हुनुहुन्छ। उहाँले आफ्नो जीवनपछि पनि घर कसैलाई बेच्न नदिने कबोल छोरा नातिलाई गराएको सुनाउनुभयो। विद्यार्थीलाई भेप तथा सुर्तीजन्य पदार्थ बिक्रीमा रोक लगाउन जिल्ला प्रहरी कार्यालय बागलुङले अनुरोध गरेको छ। बागलुङमा सञ्चालित क्याफे व्यवसायीहरूलाई मर्यादित, सुरक्षित र बालमैत्री बनाउने उद्देश्यले क्याफे व्यवसायीहरूसँग छलफल तथा अन्तर्क्रिया गर्दै प्रहरीले त्यस्तो अनुरोध गरेको हो। जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुख प्रहरी उपरीक्षक फणेन्द्र प्रसाईले क्याफे व्यवसायीलाई कानुनको परिधिभित्र रही जिम्मेवार ढङ्गले सञ्चालन गर्न आग्रह गर्दै विद्यार्थी तथा किशोर किशोरीहरूलाई लक्षित गरी सुर्तीजन्य पदार्थ, भेप, ई सिगरेट तथा नशालु पदार्थको बिक्री वितरण र प्रयोगलाई निरुत्साहित गर्न व्यवसायीहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। साथै व्यवसायीहरूलाई सुर्तीजन्य पदार्थको प्रयोगको लागि छुट्टै सूचना पाटी राख्न समेत अनुरोध गरिएको छ। अन्तर्क्रियाका क्रममा व्यवसायीहरूले 18 वर्षभन्दा कम उमेरका बालबालिका र किशोर किशोरीहरूलाई सुर्तीजन्य पदार्थ, भेप वा त्यस्ता कुनै पनि वस्तु बिक्री नगर्ने, आफ्नो व्यावसायिक परिसरलाई बालमैत्री, सुरक्षित र स्वास्थ्य वातावरणका रूपमा तयार गर्ने तथा लागुऔषध, सुर्तीजन्य पदार्थ र भेपको दुरुपयोग विरुद्ध नेपाल प्रहरी र समुदायसँग सहकार्य गर्ने प्रतिबद्धता जनाएको छ। यस्तै कुनै पनि शङ्कास्पद वा गैरकानुनी गतिविधि देखिएमा तत्काल नेपाल प्रहरीलाई जानकारी गराउने तथा स्वस्थ, सुरक्षित र जिम्मेवार समाज निर्माणमा आफ्नो सामाजिक उत्तरदायित्व निर्वाह गर्ने प्रतिबद्धता पनि व्यवसायीहरूले व्यक्त गरेका छन्। र लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रत्न खत्रीले आगामी आर्थिक वर्षका योजनाहरू साउन महिनादेखि नै कार्यान्वयनमा लैजान निर्देशन दिनुभएको छ। मन्त्री खत्रीले आगामी आर्थिक वर्षका लागि बहुवर्षीय योजनाहरूमा प्राप्त बजेट विनियोजन गरिएको जानकारी दिँदै वर्षौंदेखि सुस्त गतिमा अगाडि बढेका योजनाहरू अब द्रुत गतिमा अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले लुम्बिनी प्रदेशसभाले पारित गरेको बजेट कुनै निश्चित निर्वाचन क्षेत्र केन्द्रित नभई प्रदेश केन्द्रित गरिएको पनि बताउनुभयो। बजेट सन्तुलित ढङ्गले ल्याइएको उहाँको भनाइ छ। सो अवसरमा मन्त्रालयका सचिव राम पराजुलीले राजनैतिक दबावबाट मुक्त भई आगामी आर्थिक वर्षका लागि बजेट निर्माण गरिएको बताउँदै केही सन्दर्भमा कर्मचारी तहबाट मानवीय र प्राविधिक कमजोरी भएको भने स्वीकार गर्नुभएको थियो। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गण्डकी प्रदेशमा गाँजा खेती गर्ने विधेयक सर्वसहमतले पारित। प्रहरीद्वारा पश्चिम बागलुङका 3 पालिकाको 19 रोपनी क्षेत्रफलमा लगाइएको अवैध गाँजा फँडानी। बागलुङ बजारका माटमा भेटियो म्याद गुज्रिएका सामान। विद्यार्थीलाई भेप तथा सुर्तीजन्य पदार्थ बिक्रीमा रोक लगाउन बागलुङ प्रहरीको अनुरोध। तमान गाउँमा बन्दै ग्रामीण रङ्गशाला। प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङद्वारा चालु वर्षको आय व्यय र कार्यक्रमको प्रगति सार्वजनिक र गुल्मीमा 287 बालबालिका कुपोषित भएको तथ्याङ्क सार्वजनिक लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवश्य रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरू साथमा म अनिस पाठक पनि आज्ञा चाहन्छु। बर्खायामको समय छ, यात्रा गर्दा सडकको अवस्था बुझेर मात्रै यात्रा गर्नुहोला। नमस्कार।